2082 साल तपाई मकर राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुन सक्छ भन्ने विषयमा चर्चा गरौँ। विशेष त स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, देश विदेश, राजनीति, समाजसेवा र एक्जामिनेसन र कम्पिटिसनको क्षेत्रमा यहाँको कस्तो प्रभाव र वर्चस्व बढ्न सक्छ भन्ने विषयमा चर्चा गर्छौँ। स्वास्थ्यका दृष्टिकोणले यस साल सुरुवाती समयका लागि हेर्ने हो भने विशेष राम्रो देखिन्छ। यद्यपि तपाईको साधारणतया मानसिक स्वास्थ्यमा ध्यान दिनुहोला, केही तनाव र थकानहरू बढ्न सक्छ। त्यसै कारणले गर्दा निद्रा र मानसिक शान्तिका लागि खास ध्यान दिनुपर्नेछ। असारदेखि विशेष त तपाईको शारीरिक स्वास्थ्य राम्रो हुने देखिन्छ। विशेष कपाल र हड्डीसँग सम्बन्धित समस्याहरूले बेला मौकामा दुःख दिन सक्छ, यसलाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। शैक्षिक क्षेत्रमा विद्यार्थीजनहरूका लागि कस्तो छ भन्ने विषयमा चर्चा गरौँ। यस वर्ष तपाईका लागि अध्ययनका लागि विशेष अवसर ल्याउने वा विशेष नतिजाहरू प्राप्त गर्न सक्ने समयका रूपमा देखिन्छ। विशेष रूपले श्रावणदेखि विशेष माघसम्मको समय उच्च शिक्षा र प्रतियोगी परीक्षाका लागि अनुकूल समय देखिन्छ। विदेश अध्ययनका अवसरहरू खुल्नेछन् यदि प्रयत्नशील हुनुहुन्छ भने। त्यस्तै गरेर माघदेखि अध्ययनमा ध्यान केन्द्रित गर्न केही कठिनाई हुन सक्छ है, तर यहाँले नर्मली पढाइमा खास मेहनत गर्ने हो भने राम्रो परिणाम ल्याउन सक्नुहुन्छ। प्रतियोगी परीक्षामा सफलता प्राप्त गर्नका लागि निरन्तर तयारी भने आवश्यक देखिन्छ। जागिर र रोजगारको क्षेत्रमा हेर्ने हो भने मकर राशिका लागि 2082 साल जागिर र पेसामा ठूलो अवसर ल्याउन सक्ने वर्षका रूपमा जोडिन्छ। विशेष गरी यहाँका लागि असारदेखि माघसम्मको समय, असोजदेखि विशेष त फागुनसम्मको समय जुन जागिरका दृष्टिकोणले नयाँ अवसर, पदोन्नति आदि कुराहरू दिलाउन सक्ने समयका रूपमा देखिन्छ। यदि तपाईले नयाँ जागिर खोजिरहनु भएको छ भने यस वर्ष अनुकूल समयका रूपमा देखिन्छ। असारदेखि विशेष त फागुनसम्मको समयमा विशेष जब जागिरको सम्भावनाहरू बढेको छ। सहकर्मीहरूको सहयोग र राम्रो कार्य सम्पादनबाट तपाईको प्रगति बढ्न सक्छ। यद्यपि आफ्नो कामको चाप र दबावबाट बच्नका लागि समय व्यवस्थापन गर्नु महत्त्वपूर्ण भूमिका हुनेछ। यस्तै गरेर व्यापार र व्यवसायतर्फ यहाँका लागि कस्तो रहनेछ, आउनुहोस् यसमा चर्चा गरौँ। व्यापारतर्फ हेर्ने हो भने यस वर्ष विशेष रूपमा कृषि, निर्माण, प्रौद्योगिक यानि कि विशेष उद्योग कल कारखानासँग सम्बन्धित क्षेत्रमा राम्रो हुनेछ। तपाईँ छालाको व्यापार गर्दै हुनुहुन्छ, मेसिन फलामको व्यापार गर्दै हुनुहुन्छ भने यस वर्ष व्यापारमा वृद्धि र सफलता प्राप्त हुन सक्ने सम्भावनाहरू छन्। नयाँ साझेदारी र विस्तारका अवसरहरू आउनेछन्। विशेष त असोजदेखि माघसम्मको समयमा व्यापारिक वृद्धिका सङ्केतहरू छन्। यद्यपि कर्जा र लगानीको पक्षमा सतर्क रहनुपर्छ।